साथीहरू, हामीले यो समय सिरवाल कटिङ गर्न गइराखेका छौँ। यो चाहिँ पलाजु सिरवाल हो। यतापट्टि किनारी छ, यसको चाहिँ पस्मिनाको हो, त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ अर्ज सानो हुने गर्छ। त्यसरी हामी चाहिँ कटिङ गर्न गइरहेका छौँ। यहाँ तलतिर फुलहरू राखेको छ। मैले अलरेडी यो एउटा रेखा कोरिसकेको छु है साथीहरू। एकदम तपाईँलाई व्यावहारिक रूपमा यो सिकाउनको लागि म गइराखेको छु। यसको लम्बाइ 34 छ भने हिप 40, 19 इन्ची यसको मोटा छ। हाम्रो तिनवटा नाप लिएका छौँ, लम्बाइ, हिप अनि यसको मोटा। मैले यो कपडा तयार गरेको छु र हाम्रो 34 लम्बाइ छ। कतिवटा कुराहरू क्लियर नहुन सक्छ, तपाईँहरूले सोध्न सक्नुहुन्छ। 34 छ र यो 34लाई मैले यहाँबाट 34मा रेखा लगाएँ, के छ देखिरहेछ। त्यसपछि यहाँबाट पनि मैले 34 बनाएँ, एकदम सजिलोको लागि है साथीहरू, हामी सजिलोको लागि बनाउँदैछौँ। ओके, अनि तपाईँले यहाँबाट यसरी कोर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट एक स्केल लगाएर, प्रायः एक स्केल भनेको 1.5 इन्ची हुन्छ, त्यो भएको कारणले हल्का एक इन्च, एक स्केलभन्दा माथि, अथवा तपाईँले फिटाले नापेर 2 इन्ची यहाँबाट यहाँ कोरेर पनि इलास्टिक भाग राख्न सक्नुहुन्छ। के छ यो पालो पालो खस्यो, फेरि किन काटेको, काट्नु परेन।
के हुन्न?
यो भइसक्यो। यो भइसकेपछि अब तपाईँले यहाँ माथिदेखि नाप्नुभयो भने यहाँसम्म 4 इन्ची नाप्नुहोस्। आछ क्लियर आछ? यहाँदेखि यहाँसम्म नाप्नु भने 4 इन्ची, यो चाहिँ जेबको भाग, अथवा तपाईँले यहाँदेखि पनि नाप्न सक्नुहुन्छ। यहाँदेखि यहाँ 4 इन्ची, त्यसपछि यहाँदेखि यहाँसम्म चाहिँ 5.5 इन्ची तपाईँले यसरी चाहिँ लगाउनुहोस्। अनि यो भइसकेपछि हाम्रो यो 40 इन्ची हिपको भाग छ। 40लाई हामीले 4 भाग गर्छौँ। 4 भाग गर्दाखेरि यहाँबाट 10 इन्ची आउँछ, अनि यसमा चाहिँ 1.5 इन्ची प्लस गर्छौँ, 10, 11, 11.5। अनि यहाँबाट यहाँ पनि तपाईँले 11.5 राख्नुहोस्। एकदम इजी छ साथीहरू, है मजाले सिक्न सक्छौँ। यो हाम्रो अगाडिको भाग तयार हुँदैछ, हाम्रो पलाजु सिरवालको अगाडिको भाग। त्यसपछि यो भाग किनारी भएको कारणले, अलिक ठुलो किनारी भएको कारणले गर्दाखेरि तपाईँले यत्तिको भागलाई चाहिँ एक्स्ट्रा छोडिदिनुहोस्, यसलाई चाहिँ नगन्नुहोस्, यो कपडा छैन हामीसँग भन्ने सोच्नुहोस्। यो भइसकेपछि अब हामीले यता पनि 10लाई 4 भाग गर्छौँ, अनि प्लस 3 इन्ची थपौँ यता, 13 हुन जान्छ। मैले चाहिँ यहाँनिर अलिक खुल्लै हुने लगाउने मान्छे भएको कारणले गर्दाखेरि 13.5 नै राख्दै साथीहरू, यो फरक पर्दैन। यहाँ अलिक खुल्ला लगायो भने, तर धेरै बढी खुल्ला बनायौँ भने पनि यो भाग अलिक खुल्ला हुन्छ, अलिक सुहाउँदैन, तर ठिक्कैको आधा इन्ची अरू एक्स्ट्रा प्लस गर्न सक्नुहुन्छ, अथवा 3 इन्चीमा आधा इन्ची प्लस अथवा 3.5 इन्ची तपाईँले चाहिँ प्लस गर्न सक्नुहुन्छ, त्यतिले फरक पर्दैन। र यहाँनिर 19 इन्ची हाम्रो मोटा रहेको छ, 19को आधा 9 दुना 18, 19। मैले यहाँ अघि नै भनिसकेँ, योदेखि यताको हाम्रो कपडा मैले गनेको छैन, किनभने यो ठुलो किनारी छ, यो सिलाइमै दब्छ। 19, यसलाई यहाँबाट यसरी राख्नुहोस्, अनि यहाँबाट एउटा स्केल लगाइदिनुहोस्। यो प्रायः 1.5 इन्चीको हुन्छ, एक स्केलभन्दा थोरै बढी मैले यो लगाएँ यहाँबाट। अनि यो भयो। यो भइसकेपछि यसलाई यसरी हामी चाहिँ आकार दिउँ, अनि यहाँबाट पनि यसरी यसरी आकार दिउँ। तपाईँसँग भएको बाङ्गो स्केलले यसरी आकार दिनुहोस्। सिलाइ कटाइ सम्बन्धी सिपहरू सिक्नको लागि हाम्रो युट्युब च्यानलसँग चाहिँ जोडिराख्नुहोस्। यो मैले बनाइसकेँ। अब यो हाम्रो अगाडिको ड्राफ्ट क्लियर भइसकेको छ। बिल नम्बर यसरी लेख्ने है। ल, अब यसरी हामी कटिङ गर्नु गइरहेको छौँ। देखिएछ? ल, यो मैले अगाडि कटिङ गरिसकेँ त्यो भागलाई। त्यसपछि यहाँनिर हाम्रो यो पकेटको छुट्का, अनि मैले यसलाई पनि कटिङ गरेँ।
ल पुरा देखिन्छ हाम्रो अगाडिको यस्तो भइसक्यो साथीहरू। अलि होचो मान्छेको भएको कारणले गर्दाखेरि यो लम्बाइ पनि 34 इन्ची मात्रै छ। यो तयार भइसकेपछि म अब फेरि पछाडिको पाटा कटिङ गर्न गइराखेको छु। यो यस्तो खालको छ। मैले यो बुट्टा मिलाएँ। कसै कसैको चाहिँ बुट्टा मिल्दैन साथीहरू, त्यस्तो अवस्थामा चाहिँ काटेर मिलाउनु पर्ने हुन्छ यो पस्मिनाको। यसमा चाहिँ अलिकति समस्या छ, तर यो चाहिँ ठिक छ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई सजिलो भइराखेको छ। यसलाई मैले यो ठ्याक्क यहाँनिर बुट्टासँगै मिलाएँ। ठिक छ होइन कान्छा? यसरी है यसलाई यो जे छ बराबर बनाउने यसलाई यतापट्टि। ठिक छ। अब यो मैले बराबर खपाइसकेको छु र यहाँ चाहिँ करिब करिब 1 इन्ची जति यो पछाडिको भाग हामीले यसरी माथि लगाउन सक्छौँ, ताकि यो पछाडि बाट चाहिँ नखसोस् भनेर, अथवा नराख्न पनि सक्नुहुन्छ। त्यो कपडाको परिस्थिति हेरेर, कपडा हेरेर तपाईँले चाहिँ यसरी राख्न सक्नुहुन्छ यो भागलाई। यता चाहिँ हामी बराबर बनाउँछौँ यो भागलाई। त्यसपछि यहाँनिर तपाईँले 1.5 इन्चीको ठ्याक्क यो अघिको कटिङ भएको भाग अलि नजिक ल्याउनु देखिन्छ। यो अघि कटिङ गरेका थियौँ हामीले, त्योबाट ठ्याक्कै हामीले एउटा स्केल लगाएर हामीले यता कोर्यौँ। अनि यता पनि हामीले यसरी कोरिदिउँ है। त्यसपछि यसलाई पनि हामीले 1.5 इन्ची राख्न सक्छौँ साथीहरू है। अलिक कम पनि राख्न सक्नुहुन्छ, तर 1.5 इन्ची राख्नुभयो भने राम्रो। मैले अब यहाँ यो गाँस्ने भाग कपडा गाँस्छौँ, हाम्रो यो कपडा सानो छ त्यही भएर यसलाई यसरी कटिङ गर्नुहोस्। कटिङ गरिसकेपछि यहाँनिर कपडा गाँस्न गइराखेको छु। यसलाई सिधा बनाऊँ, यसरी सिधा बनाउने है, नत्र तल मिल्दैन। ठिक छ, यसलाई सिधा बनाएर यसलाई फेरि पनि कटिङ गर्ने यहाँबाट। हामीले यसलाई यसरी चिर्न सक्छौँ। पहिले चिर्दा पनि फरक पर्दैन साथीहरू, किनभने यहाँ गाँस्ने भाग राख्ने हो। पछि चिर्दा पनि हुन्छ, तर पहिले चिर्दाखेरि बस्छ यो मजाले। यो हामीले चिरेको भाग होइन, कटिङ गरेको भाग यताउता नि। यसलाई चाहिँ यत्तिको राख्नुहोस् साथीहरू, यो ठ्याक्क सिलाने भागहरू गरेर यत्तिको राख्नुहोस्। आधा इन्ची यता, यता आधा इन्ची, यता आधा इन्ची भन्दा अलिक ठुलो भए पनि किन केही फरक पर्ने, किनभने यो कपडा चाहिँ हल्का ठुट्टिने समस्या हुन्छ यो कपडामा, अलिकति ठुलो भए पनि फरक पर्दैन। अनि यता करिब 4 इन्ची राखिदिनुहोस् तपाईँले। मैले प्रायः सिरुवालमा चाहिँ 4 इन्ची राखिदिन्छु, तपाईँले पनि त्यो गर्न सक्नुहुन्छ। 4 इन्ची राख्नुभयो भने त्यो खुल्लै हुन्छ, फाट्ने समस्या हुँदैन। 4 इन्ची राखिदिनुहोस्। त्यसपछि हाम्रो यो भागबाट यता यसरी गरिदिनुहोस्, पछाडिको भागको यो हो। के छ, क्लियर छ? यहाँबाट यसरी ल ठिक छ नि। अब हामीले केही छ, यो अगाडिको भाग भइहाल्यो, यो चाहिँ पछाडिको भाग भयो। अनि कपडा नपुगेको अवस्थामा हामीले के गर्यौँ भनेपछि यहाँनिर आधा इन्ची यता आएको छ है, यता आधा इन्चीभन्दा बढी यो तलको भाग यता आएको छ, यो माथिको भाग चाहिँ उता गएको छ। अनि यसरी चाहिँ हामीले जोड्यौँ यसलाई। यो जोडिनौँ भनेपछि हामीले समस्या हुन्छ फेरि। ल यो ठिक छ, मैले कटिङ गरेँ यहाँनिर है। यसलाई चाहिँ यसरी कटिङ गरौँ। त्यसपछि यो पनि यसरी। ल हाम्रो यो कटिङ चाहिँ तयार भयो साथीहरू है। यो अलिकति यता जान्छ, यो निस्किएको छ, हिलिएको छ, यसरी तयार भइसक्यो। अब यसलाई फेरि हामीले अर्कोपट्टि एउटा यसरी काटेर गाँस्छौँ। यो जसले सिलाउँछ त्यहीले बनाउँछ यो चाहिँ है। ठिक छ, क्लियर भयो नि? डन। हाम्रो पलाजु कटिङ चाहिँ तयार भयो। पलाजुमा यत्रो कपडा बच्छ साथीहरू, यो चाहिँ पकेट सकेटको लागि, त्यसपछि कटिचोटि कुर्ताको लागि पनि काम लाग्छ। ओके, फेरि अर्को चाहिँ के काट्छौँ हामीले, यसकै कुर्ता काटौँ ल, अहिले पछि काटौँ है। ल यो चाहिँ बन्द गरिदिउँ।